र अहिले हामी है सुकिया पोखरी माझधुरामा छौँ, माझधुरा ग्राउन्डमा उभिरहेको छौँ है। र यसको ब्याकमा चाहिँ तपाईँहरूलाई थाहा छ मिनी पहलगाम भन्ने अहिले फेमस छ, अहिले स्पट होइन, टुरिस्ट स्पट बनिएको छ है। तर यहाँनिर आज हामीले आएर यो अलिकति हामीले सेवा पुऱ्याएको छौँ है। हामी चाहिँ घुम जोरबङ्गलाको युथहरू हो है। अन्त यहाँनिर चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यो एकदमै राम्रो अहिले फेमस भाइरल भइरहेको जग्गा हो। तर यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ टुरिस्टहरूलाई पनि मेसेज दिन चाहन्छु कि पिकनिकहरू खेलेर चाहिँ यो प्लास्टिकको चिजहरू चाहिँ तपाईँहरूले उठाइदिनु भयो र आफूसँगै लगिदिनु भयो भने चाहिँ राम्रो हुन्छ होला है। किनभने आज हामीले यो जति पनि मैला उठायौँ है, यो प्लास्टिकहरू उठाउँदाखेरि चाहिँ यहाँनिर हामीले तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँनिर 17-18 पोका हामीले उठायौँ है। यो त अझै हामीले देख्ने मैला खालि उठाएको हो। यहाँनिर बियरको बोतल छ, यहाँनिर त्यो युज एन्ड थ्रो यो त्यो पिकनिक खाएर त्यत्तिकै फ्यालेको प्लास्टिकको कपहरू यहाँ एकदमै उयो के भयो म्यानेजमेन्ट राम्रो भएको जस्तो लागेन है। अन्त हामी चाहिँ घुम जोरबङ्गलाको युथ, अब हुन त सुकिया पनि हाम्रो दार्जिलिङमै पर्छ, तर पनि यो मेसेज दिन चाहन्छु कि अब यो वरिपरि अब होमस्टेहरू पनि होला है, अब उनीहरूले गरी खाँदैछ, तर अब यो एउटा स्पटले गर्दा तपाईँहरूको जग्गा हाइलाइट पनि भइरहेको छ, तर यो जग्गालाई माया पनि गर्नुपर्छ तपाईँले है। एकदमै यो मैला उठाउने कामहरू चाहिँ तपाईँहरूले पनि यसो एसएचजीहरू पनि होला, तपाईँहरूले गरिदिनु राम्रो हुन्छ है। र अझै एउटा यहाँ हाम्रो भाइहरूले पनि सजेसन गर्दै थियो कि यहाँनिर डस्टबिनहरू पनि तपाईँहरूले एक दुईवटा है इको फ्रेन्डली जस्तै डोकोको त्यस्तो चोयाहरूको बुनेर जग्गा जग्गामा राखिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो होला है। र यो अलिकति हामीले आज यहाँ सेवा पुऱ्याएको छौँ है। अरू त केही भन्नु छैन, त्यति नै हो। धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ प्रयास राई अनि म जोरबङ्गलो पार्मेनबाट, म जोरबङ्गलोको युथ एकजना। अनि आज दाहरूसँग हामी यो पहलगाममा आएको थियो। यहाँ तर पुरा मैला चाहिँ पुरा थियो, पुरा रहेछ हो। अन्त हामीले मेन चाहिँ भेट्यो यहाँनिर सिगरेटको ठुटाहरू पुरा हुँदो रहेछ, डस्टहरू चाहिँ बर्ड्सहरू चाहिँ त्यो चाहिँ मान्छेहरूले अलिक उयो याद गरिदिनुहोस्, त्यो चाहिँ चराहरूले खाइदिन्छ हो। त्यही भएर त्यस्तो वाइल्ड लाइफमा अलिक उयो हुन्छ, त्यसले प्रब्लम हुन्छ। त्यस कारणले गर्दा सिगरेटको बर्ड्सहरू चाहिँ पुरा अलिक याद गरिदिनुहोस्, त्यति हो मेरो भन्नु चाहिँ। Thank you.